धन्यवाद गर्छौँ परमेश्वर पितालाई। अब हाम्रो पहिलो प्रार्थना हुन गइरहेको छ। साथै खादा र माला लगाइदिनु हुन हाम्रो म्यामहरूलाई अनुरोध गर्दछु। ताली बजाइदिनु, तालीको लागि कन्जुस गर्नु हुँदैन। त्यसै गरी हाम्रो लक्ष्मी म्याम हजुरलाई पनि आसन ग्रहणको लागि विनम्र अनुरोध गर्दछु। ताली बजाउन धेरै कन्जुस गर्नुभयो है हाम्रो जनहरूले। अध्यक्षमा हाम्रो शीतल शाह हजुरलाई, शीतल शाह हजुरलाई आसन ग्रहण गर्नको लागि म विनम्र अनुरोध गर्दछु। ताली बजाउनु भएन है, ताली बजाउनु। म्याम यता आइदिनु न, यो खादा लगाइदिनु। म्यामले लगाइदिनुहुन्छ होला नि। उपाध्यक्षमा सीता म्याम हजुरलाई आसन ग्रहणको लागि विनम्र अनुरोध गर्दछु। सचिवमा मन्जु म्याम हजुरलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। ताली बजाइराख्नु है, ताली बजाउन चाहिँ नछोड्नु होला। संस्थापक अध्यक्षमा हुनुहुन्छ गोमा म्याम हजुर, उहाँलाई पनि कम्बल आसन ग्रहणको।
तारा म्यामलाई टिका र खाता लगाइदिनको लागि म विनम्र अनुरोध गर्छु। त्यसै गरी धनमाया सुनामी म्यामलाई पनि आजीवन सदस्यको लागि खाता र माला लगाइदिनुको लागि उहाँ अगाडि आइदिनुको लागि म विनम्र अनुरोध गर्दछु। र प्रत्येक शाखाको लिडर र उपलिडरहरूको लागि म यहाँ सबैको नाम त मसित छैन, तर चाहिँ म हरेक शाखाको चाहिँ म वाचन गर्छु। तपाईँहरू चाहिँ आउनुभएको छ भने अगाडि आइदिनु होला। र मैले बर्दघाट शाखाको रेशमा म्यामलाई लिडरको लागि अगाडि आइदिनको लागि म विनम्र अनुरोध गर्छु। आउनुभएको छ बर्दघाट शाखाबाट? आउनुभएको छैन भने शान्ति म्याम आउनुभएको छैन भने भद्रमाया म्याम आइदिनु हुनुको लागि म विनम्र अनुरोध गर्छु। लक्ष्मी टोल शाखाबाट रेखा म्याम।
गाडीको हुन्छ, गाडी राम्रो हौ।
बुद्धनगर शाखाबाट लक्ष्मी म्याडम, ए सरी देवीनगरबाट, सरी देवीनगरबाट लक्ष्मी म्याम। र बुद्धनगर शाखाबाट विनोद सरजी, बुद्धनगरबाट विनोद सरजी, हरैया शाखाबाट खाता माला र टिका लगाइदिनुको लागि म विनम्र अनुरोध गर्छु। र हाम्रो यसै ईश्वरीय मार्गदर्शन सत्य भजन प्रवचन केन्द्र कान्ति बजारको हाम्रो म्यामहरूलाई सम्पूर्ण आउने भक्तालु, श्रद्धालु र आशिषी जनहरूलाई टिका, फुल, माला दिनको लागि म विनम्र अनुरोध गर्छु सम्पूर्णलाई।
धन्यवाद गर्छु परमात्मा परमेश्वर पितालाई। हाम्रो
हजुरहरूलाई पनि देखाउँछु।
आउनुभएको माता पिता जीवन सर र लक्ष्मी म्याडमलाई परमेश्वर पिताको भरिपूर्ण आशिष र सम्मानको ताली। र हाम्रो अगुवा लिडर हुनुहुन्छ देवीनगरको बुद्धि सर र गोमा म्यामलाई पनि परमेश्वर पिताको भरिपूर्ण आशिष र सम्मानको ताली। अनि जोरदार ताली। मलाई बस्दा एकदम बस्दा बस्दा परमेश्वर पिताको एकदम पवित्र एकदम मिठो भजन गाउने साहस भयो। एकदम स्वर्गमा साथ दिनुलाई एकदम हाम्रो मिस पनि आउनुभएको छ। हामी ग्राउन्डमा आएका छौँ। एकदम स्वर्गमा साथ हुनुहोला। सच्चाइ सच्चाइ शान्ति पाए। भन्नुभएको परमेश्वरले सच्चाइ मलाई तिमीले चाहनु, मलाई तिमीले चाहनु। सच्चाइ आए शान्ति पाए सत्य जाने हो, सच्चाइ आए शान्ति पाए सत्य जाने हो। म सच्चाइ आएको ईश्वर चिन्ह हो, म सच्चाइ आएको ईश्वर चिन्ह हो।
फेरि भन्नु होला कि हर पल यही गवाही सुनाउनुहुन्छ भन्नु होला, यो नठान्नु होला है। एकदम परमेश्वर पिताले दिनुभएको चमत्कारको गवाही हो। र अहिले यो परमेश्वरको सत्सङ्ग जुटेको कति साल भयो, त्यति सालदेखि नै मैले परमेश्वरले दिनुभएको चिन्ह र चमत्कारको गवाही छर्न पाउँदाखेरि म एकदमै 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 मेरो आत्मै शान्ति हुन्छ। र फेरि पनि पितालाई जोरदार ताली भएर मैले अपरेसन गरेर फालिदिएको हो है। र फेरि परमेश्वरसँग म कनेक्सन भएपछि मैले सुने कि पिता परमेश्वरसँग माग्यो भने फेरि परमेश्वरले दिनुहुन्छ भनेको मैले सुनेर पिता परमेश्वरसँग मागेर मेरो किडनी परमेश्वर पिताले बराबर दिनुभएको छ। यसमा पनि लाख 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 धन्यवाद दिन चाहन्छु। र हजुरहरूले पनि हजुरहरूको जीवनमा है के हालत र बाधा आएको छ भने एकदमै आत्मा सफा।
देखि नै कमलमा उस टाइपको ताली सम्मान गर्नुहोला। मेरो नाम विनोद थापा, कसैले चिन्नु भएको छ या कसैले चिन्नु भएको छैन, आजदेखि चिन्नु होला। म बस्छु बुटोल बुद्धनगरमा। मैले शुभ समाचार पाएँ मेरो मम्मी र श्रीमतीदेखि, ग्रहण चङ्गाई गरेको देवीनगरको गोमा म्याडमदेखि उहाँहरूको समस्त परिवारलाई उच्च सम्मानको साथ तालीले सम्मान गरिदिनु होला। मेरो जीवनको सबैभन्दा ठुलो गवाही भनेको मैले सत्यको ईश्वर चिन्नु नै मेरो जीवनको ठुलो गवाही। अघि भर्खर भनेर जानुभयो सरजीले आफ्नो गवाही होइन, सरजीको जस्तै दुरुस्तै थियो मेरो गवाही, कति पनि फरक थिएन। सरजीले आफ्नो तरिकाले पूजा आजा गर्नुहुन्थ्यो, मैले पनि आफ्नो तरिकाले पूजा आजा गर्थेँ। यही देवकोटा चोकदेखि, भैरवा देवकोटा चोकदेखि खाली खुट्टा पुसमाघको जाडोमा शरीरमा एउटा बक्सर र सेन्डोसँग शीतल मन्दिरमा नाङ्गै गएर निधार फुटाउने मान्छे मै हो हजुर। मैले हिजो निधार कसलाई फुटाएको रहेछु त? एउटा ढुङ्गालाई फुटाएको रहेछु। आज परमेश्वरलाई हृदय चढाएको जीवन उच्च दर्जामा राख्नु भएको छ। हिजो जिउँदो थिएँ, मरेतुल्य थिएँ, आज मर्छु भने पनि परमात्मालाई दाहिने बाहुलीमा उठाउनुहुन्छ। रुन्छु भने पनि पटक्कै आँसु आउँदैन। हिजो हाँस्छु भन्दा पनि कहिले पनि मुहारमा हाँसो थिएन। ईश्वरको
हाम्रो आत्मगुरुलाई पनि म मेरो हृदयदेखि शिर झुकाएर अनगिन्ती धन्यवाद गर्छु उहाँको लागि पनि। हाम्रो ईश्वरीय मार्गदर्शन सच्चाइ भजन प्रवचन केन्द्रको सरज्यू अजय सरज्यूलाई पनि म मेरो हृदयदेखि सुसम्मान गर्छु। र हाम्रो जति पनि
गरेर हैन हामी रह्यौँ भने, हैन त्यसको महत्त्व बुझ्यौँ भने हामी जहाँ पनि जहाँ छौँ त्यहाँ के हुन्छौँ, ठिक हुन्छौँ, हैन हो कि नै? त्यसैले भ्यालु हैन महत्त्व बुझिन हुनको लागि म एकदम सम्पूर्णमा अनुरोध गर्दछु। र
छैन, केक काट्न खोज्दै हुनुहुन्छ। फेरि कपाल त
हेलो भयो, एकछिन है।
यतापट्टि। परमेश्वरको सन्तानहरू।
हेलो हेलो, यहाँ बज्दै बज्दैन कि? एकछिन है, एकछिन एकछिन, 2 मिनट 2 मिनट।